Guys, welcome to my vlog. आज चाहिँ मैले धेरै समयपछि भिडियो बनाउँदैछु। आज चाहिँ भन्नुपर्दाखेरि मेरो दाइको बर्थडे, happy birthday to you दाइ। आज चाहिँ दाइले पैसा हालिदिन्छु, पार्टी खानु भन्नुभएको छ। अब जानु पर्ला चिया अड्डातिर, अब कता हुन्छ त्यतै जानु पर्ला। सायद पैसा पनि आइसक्यो होला जस्तो लाग्छ। अब चाहिँ पछि अलि पछि गयो भने देखाउँछु। आज चाहिँ दिदीको अफिस पनि छ अनि आज शुक्रबार, त्यही भएर छिटै आउँछ होला। पैसा हालिदिनु भएको छ, दिदीको ई सेवा आइडीमा आइसकेको, मेरो चाहिँ छैन नि त, अनि त्यही भएर मेरोमा आएन। दिदी चाहिँ यता खाँदैछ भात, अनि दिदीको मोबाइल चाहिँ यहाँ यस्तरी राखेको छ कि यस्तरी। यहाँ चाहिँ पैसा यता छ। अब यहाँ बेलुकासम्म छोड्ने होइन, जब पैसा भ्याइन्छ तब बल्ल छोड्यो। 5 रुपियाँ पनि त्यहाँ यताउता हिनामिना हुन दिने होइन। टक्क अनि यस्तै बसेर अब तिन बहिनी चाहिँ
सबै खाइदिन्छु, कसैले पार्टी दिन्न, एक्लै खाने हो।
3 बजे चाहिँ तिन बहिनी चाहिँ हामी जान्छौँ चिया अड्डातिर पछितिर। आएर यहाँ यसरी सुन्तला खाँदैछु। अहिले चाहिँ ठ्याक्कै 3 बज्यो भनौँ। यहाँ चाहिँ 5 बजेर 33 मिनटमा चाहिँ दिदीको फोन आइसकेको छ। अब चाहिँ चिया अड्डामै जान्छौँ। हामी रेडी हुँदैछौँ, रेडी हुँदैछौँ।
हेलो।
म त यस्तो छ। यहाँ चाहिँ बुट लाउने भनेको थिएँ, तर यहाँ यो डोरी फालिदिन्छ कि दिदीले। मन्जु त यसरी रेडी हुँदैछ। यो दिदीले मेरो काम बिगार्छ। कस्तो के हुन्छ हेरौँ। त्यहाँ कति भिडियो गराउँछु मैले। आज गीत चाहिँ धेरै राखेको छु। मैले टिकटक फालेको थिएँ भने अनि फेरि टिकटक तानेछु। भिडियो गराएर फेरि युट्युबमै हाल्छु, सबैले हेर्नु होला जो जसले मेरो भ्लग हेर्नुहुन्छ। ठ्याक्कै हामी जाँदाखेरि नै बत्ती गयो कि। यता छु म, केही देखिएन, सधैँ अँध्यारो देखिया त देखिएन त काली।
हेलो, अब चाहिँ हामी जान लागेको।
गफमा आइसक्यो हौ। त्यो पर चाहिँ चिया गफ हो। अघिसम्म अड्डा सोचिरहेको चिया गफ रहेछ। हामी जाने चाहिँ त्यहाँ पर। यता म छु। तिन बहिनी चाहिँ अब ऊ यहाँ चिया गफभित्र छिर्न लाग्यौँ। यता चिया अड्डाको भित्र चाहिँ यस्तो छ, यस्तो
ए मेरो मोबाइल
यस्तो छ।
मोबाइल।
हामी चाहिँ यता यस्तो छ। वेटर आउनु छैन। यहाँ कसले खाएको चिया रहेछ, यही छोडेछ। म त यता छु। अब यता घुमाई घुमाई भिडियो गराउँछु।
के के पाइन्छ? के के?
यस गरेर मेरो दसैँ आएको छ, दसैँ आहा।
हाम्रो दसैँ आयो।
यता
के बनेको त्यसले फेरि सबै ल्याउला।
खोइ त अब बसिरहेको छौँ। टिकटक सिकटक गराइभ्यायो, फोटो चाहिँ खिचेन हामीले यतातिर। सके चाहिँ आउँदैछ अरू। यहाँ खाने मान्छे चाहिँ हेरेर बस्छ, हामीले चाहिँ चिया खान्छौँ, यसले त हेरेर बस्छ। जतिखेर हामी चिया भ्याइन्छ त्यतिखेर मोमो खान सुरु गर्छौँ।
यहाँबाट आइज म।
अरू चाहिँ आएको छैन। यो चाहिँ अहिले भर्खरै चप आयो, हाम्रो चिया भ्याइनु लागिसक्यो, मोमो पनि भ्याइनु लागिसक्यो। अझै चटपटे आउँदैछ कि। चाहिँ मन्जुको मेरो दसैँ आयो कि, यो भ्याइसक्यो। एक एकचोटि गरेर ल्याउँछन्,
अब कति खाने हो, डबल ट्रिपल जान्छ है।
एक एकचोटि गरेर ल्याउँछन्। अझै चटपटे आउँदैछ। अब चटपटे आउँछ अनि त्यहाँबाट चाउमिन मगाउँछ कि दिदीले, अनि त्यो खाने, अनि त्यहाँबाट चाहिँ घर जाने। ठ्याक्क अहिले बत्ती गयो कि त्यो माथिको बल्नै छोडिदियो। त्यो पनि अर्डर गरेको थियो, दाइले चाहिँ सुन्नु भएन होइन। अनि त्यही भएर यहाँ हल्का बढी टाइम लाग्यो। फेरि चटपटे आयो। अहिलेसम्म हामीहरू खाँदाखेरि चाहिँ यहाँ बत्ती गइरहेको थियो, पछाडि केही पनि थिएन है, गएको छैन पछाडि। यता चाहिँ बत्ती।
म जान्छु आफै सोची मेरा। म चाहिँ जेठी।
म चाहिँ माइली।
म चाहिँ कान्छी।
ल
हामी तिन बहिनी।
या पनि छ, हजुरहरू हेर्न आउन सक्नुहुन्छ। हामी चाहिँ जान लाग्यो अब टक्क आएर जान्छौँ। यहाँ चाहिँ पछाडि भाइहरूले जिस्कायो मलाई, यहाँ चाहिँ पछाडि भाइहरूले जिस्कायो मलाई।
चाहिँ हामी उता जान्छौँ। खत्रै गाली गरे क्या हो यार तिनीहरूले यार, मजाले गर्छु त। उ त्यहाँ पछाडि चाहिँ तिनीहरू भाइहरूले म यसरी जिस्काए तिनीहरू भाइहरू जस्तो। अनि हामी चाहिँ अब जान्छौँ। दिदीको चाहिँ डर मानेर गएँ भनेर। बस हामी चाहिँ अब जान्छौँ। अब चाहिँ त्यहाँ चिया चौतारोमा आज जान्नौँ ल हिँड। अब चाहिँ हामी सिधै घर जान्छौँ। घर गएर अब चाहिँ हामी फेरि चिया अड्डातिर जाने कुरा चलिरहेको छ। यहाँ चाहिँ अब चिया अड्डातिर जानु पनि सक्छौँ। जाडो हुँदो रहेछ रातिमा। हाम्रो तल्लो साइडतिर चाहिँ बत्ती गएको रहेछ। यहाँ माथि पनि गएको थियो अघि नै। हामीहरू ठ्याक्कै आउँदाखेरि आगोकै बत्ती पनि कस्तो रिस लाग्दो गरेको, एउटा सपोर्ट गर्दैन त्यो बत्तीले पनि। ठ्याक्कै हामी घर आउँदाखेरि आयो त्यहाँ बत्ती चल्यो त्यो पछाडिको त्यो। अब चाहिँ हामी चिया अड्डातिर नगएर सिधै घर जाने भयौँ। घर जान्छौँ। हामी चाहिँ चिया गफमा त्यो गएको, आज चिया अड्डा गएनौँ, अब अर्को दिन जान्छौँ। यो चाहिँ हाम्रो घर जाने रोड, बत्ती नभएर यस्तो अँध्यारो छ। हामी फेरि चिया अड्डामा जाने भनेको है गाइस, खुसीको खबर। अब चिया अड्डामा गएर फेरि हामी कन्डक खाएर आउँछौँ स्वाट्ट पारामा। यो चाहिँ मदानी रेस्टुरेन्ट हो। हामीहरू चाहिँ यहाँ मदानीमा गएको पनि थिएन, त्यति राम्रो पनि लाग्दैन थियो। अब चाहिँ त्यही गएर त्यही खाएरै आउँछौँ। बत्ती रहेछ क्या हो, त्यही भएर यहाँ चलिरहेको छ यो बत्ती चाहिँ। यो चाहिँ घरै हो, यो गेट हो यता तलतिर चाहिँ। हामी चाहिँ अब चिया अड्डा भनेको लाटीकोइलीतिर जान्छ। यता चाहिँ यस्तो छ, त्यहाँ पर ट्राफिक बसेछन् कि हल्का डर त्यसकै हो, तिन बहिनी बसेछन् त। अनि हामीहरू त्यही भएर त्यहाँ समात्यो भने त फेरि त्यहाँ कति अरे 100 रुपियाँको त्यो खाना जानलाई फेरि 1000 रुपियाँ तिर्नुपर्छ त गाह्रो हुन्छ नि त। यो लाटीकोइलीतिर पनि बत्ती गाह्रै छ क्या हाम्रोतिरको जस्तै।
एउटै लाइनमा हामी।
ए एउटै लाइन हो, म त फरक सोचिरहेको हुन्थेँ त। हामी चाहिँ बत्ती भित्र बत्ती बल्याएर हिँड्छ भने चाहिँ जान्न ल, सट्ट घर आउँछौँ, पैसा बचाउँछौँ। केही देखिन्न, के देखाउन आफूतिर पनि। हामी चाहिँ चिया अड्डामा आइसकेका छौँ। चिया अड्डा चाहिँ यतै पर्छ, यो लाटीकोइलीतिर, यस साइडतिर, यो पिपलको बोटरातिर। उहाँ चाहिँ अब तान्दै हुन्छ। लास्टै जाडो भयो त, त्यही भएर हेलमेट नतानेरै जान्छु अरे। एक दिन हामी आएर गएको थियौँ यहाँ पनि, त्यो दिनको पनि भ्लग गराएको थियो।
इन्दिराको घर कतातिर रहेछ?
अब जान्छौँ भित्र। हामी चाहिँ त्यही अस्ति चाहिँ हामीहरू त्यहाँ पर बसेको थियो, आज चाहिँ यहाँ बसेछौँ। त्यहाँ पर आज जोडी बस्यौँ। तिम्रो जोडी कहिले आउँछ?
हजुरको जोडी कहिले आउँछ?
त्यसरी बस्ने आउँछ, मेरो ल्याएपछि अहिले आउँछ। हामी जहिले यस्तै हुन्छ क्या। अस्ति हामी दिउँसो आएको थियौँ, अनि त्यतिखेर अब बत्ती देखिन दिउँसो, अब अहिले राति आएको छौँ यहाँ। राति चाहिँ फेरि अब बत्ती गएको, के हो यस्तो पारा यो भनेर।
तर मैले देखाएको थिएँ यसो।
देखाएँ तैँले देखाऊ अहिलेसम्म यो बत्ती गएको छैन। पनि लाज मान्दैन।
तर जकेट लगाएर आउनु पर्ने थियो त।
यहाँ पछाडि दाईहरू हुनुहुन्छ, त्यही भएर हामी जस्तो हुनु पऱ्यो कि केही लाज नमान्ने काहीँ गए पनि। उफ, उहाँ चाहिँ ब्ल्याङ्केट ओढेर बस्यो आज, मेरो अनुहार पनि देखिएन। हामी त खुल्ला फ्रिडम। यसले चाहिँ चिया खाइ, कन्डक खाइन, मन्जु र म खान्छौँ।
तेरो त अनुहारै देखिने यार, काली देखिस्।
मलाई होटलले बहुत डुबाइरहेको थियो नि।
खानै जाने रहन्छ यसैले।
सधैँ खुवाउन ल्याउँछ र कहिले काहीँ पनि
छिटो खाऊ यार। के भयो? मिठो छैन? ऊ उहाँले खानु भएन।
जान लाग्यौँ। मलाई चाहिँ यो मनपर्छ, यो पछाडि यो नाम लेखेको यस्तो। अब चाहिँ हामी घर जान्छौँ। आज पनि बत्ती आएन, ऊ यस्तो अँध्यारो छ, यस्तो छ यस्तो। अब हामी घर गयौँ ल गाइज।
दिदी मोबाइल
मेरो मोबाइल खोइ।
हातमा समाति चाहिँ
मैले चाहिँ मेरो मोबाइलको यहाँ भिडियो गराउनु लागेको छु, तर मैले मोबाइल कहाँ राखेँ भनेर बिर्सिगएँ कि मेरो मोबाइल खोइ गरेँ म त। अब चाहिँ हामी घर जान्छौँ, घर जान्छौँ। अँ यार खाइदियो, त्यो पनि पैसा खेर जान्छ भनेर जबरजस्ती यस्तो गर्न आउने टाइपको एउटा मिठो हुँदो रहेछ।
मेरो भएको
हजुरहरू नखानु होला, मेरो भिडियो हेर्नुहुन्छ भने यदि हजुरहरूलाई पहिल्यै सचेत गराउँदैछु, हजुरहरू नखानु होला। त्यो टिकटकमा देखेर देखेर चाहिँ नखानु होला। त्यति भन्दै अब हाम्रो घर आउनु लाग्यो। हामी चाहिँ कहाँ चिया गफबाट चिया चौतारीमा पुग्यो। चिया चौतारी भनेको तल लाइट गइदिएर, चिया गफ भनेको चाहिँ माथिल्लो के अरे दिदी त्यहाँ त्यो चाहिँ माथिल्लोतिर पर्छ, त्यहाँ माथि हाम्रो दैलेख चोकभन्दा हल्का अगाडि पर्छ। तर हामी त्यहाँ गएर आयौँ, तर हामी घर जान्छौँ भनेर तल उहाँ तल फर्क्यौँ कि त्यहाँ तल एउटा त्यसम्म फर्क्यौँ कि तैपनि ए मदानी रेस्टुरेन्टसम्म फर्क्यौँ, त्यो माथि त्यहाँभन्दा तलतिर गएको थियौँ। तैपनि हामी त्यहाँ फेरि चिया अड्डामा जाने भनेर गयौँ, तर त्यही कन्डक खान एउटा मिठो थिएन।
हावाले कप क्यापै उडाइदिन्छ तलतिर।
अशोका होटलभन्दा तलतिर हो हाम्रो घर चाहिँ, होटल अशोका
होटल आउँछ।
हो, त्यही छ त नि। अब आजै पनि बत्ती आएन क्या, हामी घर जाँदा त्यति गएर खाएर आइसक्दा पनि आजै बत्ती आएन। कहाँ भन्नु न, चिया गफमा गयौँ, चिया अड्डामा गयौँ, आज पनि बत्ती आएन क्या। कस्तो बत्ती छ भने चाहिँ अघि पछि जहिले आउँथ्यो, आजै आएन। यो बत्तीले जहिले धोका दिन्छ। राम्रो भिडियो गराउनु त यहाँ भाग्यमै छैन, भाइरल हुने त छड्काटै छैन। दिदी चाहिँ एकदम रोल रहेछ। अरू सब भयो, घर आएको थियो, राम्रो भ्लग गराउँछु, अनुहार देखाउँछु भनिरहेको थियो। यहाँ अनुहार पनि देखेन, भ्लग पनि राम्रो भएन, न केही भयो न केही भयो। बत्तीले आज धोका दियो। ठ्याक्कै हामी घर आइपुग्यो, ठ्याक्कै बत्ती आयो। बत्तीले धोका दियो आज, बत्तीले। यो बत्ती खत्तम रहेछ। हामी चाहिँ घर आयो, अनुहार देखेन भनेर होला। यो चाहिँ हाम्रो घर राम्ररी देखेको छैन, कुनै दिन देखाइदिउँला। ठ्याक्कै घर आयौँ कि ठ्याक्कै, तर बत्ती ठ्याक्कै आयो।
अब के
त्यहाँ भिडियो गराउने कुनै उयो भएन, मैले त खाएको पनि राम्रोसँग भिडियो भएन। त्यत्रो त्यो कन्डक जबरजस्ती पेले, तर पनि राम्रोसँग भिडियो भएन। गाह्रो छ मलाई। हजुरहरू आफै भनिदिनुहोस्, यो विद्युतको मान्छेलाई गाली गर्ने कि नगर्ने? आज चाहिँ दिदीलाई हामीले अफिसबाट आउने बित्तिकै त्यही परबाट हो कि घरबाट पनि होइन, त्यही परबाट गाडी चाहिँ यति भन्दै मेरो भ्लग यहीँ टुङ्गाउँछु भन्छु। अब चाहिँ घर आइसकेँ, अब चाहिँ खानासाना के खानु, अब त्यही कन्डक खाएँ, चिया खाएँ, चटपटे खाएँ, मोमोसम्म खाएँ, अनि त्यही भएर भरिसक्यो मेरो पेट। अब खाना खान्न, अब सुत्छु कि तल जान्छु बजेसँग।